गगन थापाजीले ढुङ्गा हानेर त्यो फोटो कान्तिपुरमा अहिले पनि देखिन्छ, स्क्रिनसट त्यसको फोटो क्लिप, आफ्नो नेताको आलोचना गर्न पाइन्छ भनेर ल्याएको हो नि गणतन्त्र। ए हो बनाएर राजनीति गर्न दिइने छैन यो देशमा। यो सरकार आवश्यकताले बनेको सरकार, यो सरकार ढल्छ त्यो कल्पना पनि मैले गर्न सक्दिनँ। हो भनिसकेपछि नागरिक उड्डयन क्षेत्रसँग जोडिन्छ, यो कुरा हजुरलाई पनि थाहा छ, धेरैले त्यो कुरा याद गर्नुहुन्छ। काठमाडौँको रनवे बनाउँदा धेरै नै इनिसिएसन मैले लिएको थिएँ, त्यो जरुरी थियो त्यति बेला, बन्यो। केपी शर्मा ओलीले बनाउनु भयो 42 वर्ष पुरानो रनवे, अरूले किन देखेन? केपी शर्मा ओली जतिको नेता मेरो लागि कोही पनि छैन भन्छु नि मैले। राष्ट्रियताको कुरा रवान्डाको इतिहास हेर्न जरुरी छ, हुतु र तुत्सीको, बढी राजनैतिक फ्लेभर नजाउँ। नागरिक उड्डयन क्षेत्रमा केपी शर्मा ओलीको नाम स्वर्णाक्षरले लेखिन्छ सर, स्वर्णाक्षरले। अबको 3 to 5 इयर्समा अब सबैभन्दा बढी प्लेन भारतले किन्दैछ सर, भारतले। यो देश टाइटल बन्छ कि बन्दैन थाहा छैन, धेरै विश्लेषकहरू भएर बिग्रेको देश हो यो, धेरै विश्लेषकहरू भएर, राजनीतिक विश्लेषकले गर्दा बिग्रेको देश हो यो, राजनीतिक विश्लेषकले। आज गणतन्त्र, अब राजतन्त्र, हिजो राजा फालम अब राजा ल्याम, त्यही विश्लेषक होइन, कपाल मात्रै फुल्यो होला नि, भिडियो त निकालौँ योभन्दा पहिलाको। बिना खाका जनता भुलभुलाइमा जाँदैन।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ public innovator engineer Dipendra Kandel sir. नमस्कार, हार्दिक स्वागत छ र नयाँ वर्षको शुभकामना।
नमस्कार, धन्यवाद। नयाँ वर्षको शुभकामना हजुरहरू सबैलाई।
नयाँ वर्षसँगै सरकार परिवर्तन हुने जे खालको हल लागेका छन्, प्रचण्डले त दाबी नै गर्नुभयो, दुई तिहाईको सरकारको जग हल्ल्यो नि,
सबैभन्दा बढी नेपालमा सरकार परिवर्तन हुने कुराको हल्ला सामाजिक सञ्जालले अलिक तताउने गर्दछ।
नेताहरूले भनेपछि न तात्छ।
हात हातमा फोन छ, स्मार्टफोन छ, हेर्न पाइन्छ यो भयो कि भनेर। अलिकति यसको मोमेन्टम जो हुन्छ नि सरकार परिवर्तनको अथवा राजनीतिक मोमेन्टम, यसलाई चाहिँ अलिकति एम्पावर गर्छ, स्टिमुलेट गरिदिन्छ भनौँ न। यो सामाजिक सञ्जालले गर्ने कुरा भयो। अर्को कुरा हुन पनि सक्छ, कुरा बुझ्दै हुनुहुन्छ नि, हुन पनि सक्छ, होला, छलफल होला अथवा सरकार परिवर्तन नहोला, यो कुराहरू पछि देखिने कुरा भयो। मैले हजुरलाई के राख्न चाहन्छु भने यो जुन सरकार बनेको थियो धेरै नै राजनीतिक रूपमा नेपालको राष्ट्रियता माथिको खतरा र प्रजातान्त्रिक दलहरूमाथिको खतरालाई चिर्न बनेको सरकार हो यो। मैले बारम्बार भनेको छु, यो सरकार केपी ओलीको इनिसिएसनमा भन्दा शेरबहादुर देउवाको इनिसिएसनमा बनेको सरकार हो।
किनभने शेरबहादुर देउवा नै केपी शर्मा ओलीको घर जानुभएको छ बनाउनु पूर्व।
यसरी बुझ्नु होला, शेरबहादुर देउवा आफै सरकारमा भएको बेला अर्को मान्छेलाई प्रधानमन्त्री बनाउन तयार हुने कन्डिसन कसरी आयो यो देशमा? यो कुरा राजनीति गरेको मान्छेले बुझ्नेले बुझ्ने हो। त्यो पनि
होइन, प्रचण्डले भन्नुभएको छ नि, निशर्त काङ्ग्रेसलाई सहयोग गर्न तयार छ।
अब केपी शर्मा ओलीले पदाधिकारी बैठक समेत नडाकिकन लिएको निर्णय हो यो। यो निर्णयको सही र गलत भन्ने कुराहरू पनि आए, कङ्ग्रेस एमाले मिल्न हुँदैन भन्ने कुरा पनि आए, तर पछि यो कुरा पार्टीमा राख्दै पार्टीमा भनेपछि यो सरकार बन्न सही रहेछ भन्ने जनमानसमा एउटा बुझाइ बन्यो। त्योभन्दा पहिला म आफैले के लाग्थ्यो भने कङ्ग्रेस र एमाले स्थानीय तहदेखि कङ्ग्रेस एमाले चुनाव लडेका छन्, पक्ष विपक्ष भएर हारजित भएको छ, लडाइँ भएको छ राजनीतिक रूपमा। यो दुईटा गठबन्धनले तल्लो तहमा कार्यकर्ता पंक्तिमा असर पर्दछ भन्ने मेरो पनि अलिकति बुझाइ थियो सुरुमा। पछि बिस्तारै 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 हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा मलाई प्रष्ट के थाहा छ भने यो सरकार आवश्यकताले बनेको सरकार, यो सरकार आवश्यकताले बनेको सरकार, राजनीतिक रूपमा यो सबैभन्दा स्ट्रङ सरकार हो। कार्यपालिका फरक छ, सरकार फरक छ। सरकार बनाउने निर्णय जो गर्यो संसदले गर्यो, त्यो 100% करेक्ट भयो। मन्त्रालयले गर्ने निर्णयहरू के के राम्रा भए, के के राम्रा भएनन्, कसले राम्रो गरे, कसले राम्रो गरेन, कसको न्युज बाहिर ल्याइदियो, कसले निकालिदिएन, यी कुराहरू कार्यपालिकाका कुराहरू भए। कमी कमजोरी भए होलान्, हैन, इन्स्टिट्युसनहरू सही तरिकाबाट चलेका छैनन् होला, विभिन्न राजनीतिक कुराहरू होला, यी फरक कुराहरू भयो। तर राजनीतिक रूपमा सबैभन्दा स्ट्रङ सरकार हो यो चाहिँ, यो सरकार। र यो सरकार ढल्छ मैले चाहिँ त्यो सोच्न सक्दिनँ, त्यो म चाहिँ गर्न सक्दिनँ। यो सरकार ढल्छ त्यो कल्पना पनि मैले गर्न सक्दिनँ। किन?
काङ्ग्रेसभित्र गगन थापा असन्तुष्ट, शेखर कोइराला असन्तुष्ट, विश्वप्रकाश शर्मा असन्तुष्ट, काङ्ग्रेसमा एउटा जमात असन्तुष्टि जनाएको जनाइ छ, एनपी साउददेखि अर्जुन नरसिंह केसीसम्म। अनि काङ्ग्रेसले टेको दिएर बनेको यो सरकार ढल्छ भनेर अविश्वास गर्ने भए उनीहरू किन असन्तुष्टि जनाइरहेछन्? सरकारमा बस्ने, असन्तुष्टि जनाउने, नछोड्ने।
एउटा कुरा के छ भने पब्लिक लिडर भइसकेपछि, आफू मन्त्रालयमा नभइसकेपछि, आफ्नो पार्टीले सहयोग गरेको सरकार भइसकेपछि प्रब्लम आइडेन्टिफिकेसनको कुरा नेपालमा प्रब्लमहरू धेरै नेतालाई थाहा हुन्छ र त्यो कुरा उहाँहरूले अगाडि राख्नुहुन्छ। जस्तो बाटो बिग्रेको छ भन्ने कुरा प्रब्लम थाहा भयो, यसलाई पोलिसीमा प्रब्लम आइडेन्टिफिकेसन भन्ने भयो। यो भएन, रोजगारी भएन, स्वास्थ्य क्षेत्र भएन, शिक्षा क्षेत्रमा भएन, लगानी भएन, यो भएन, त्यो भएन, भएन भन्ने मात्रै थाहा भयो। तर कसरी हुन्छ त्यसलाई पोलिसी फर्मुलेट कसरी गर्ने, कुन पोलिसीलाई एडप्ट गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने, इम्प्लिमेन्ट गरेपछि सही छ कि छैन करेक्सन गर्ने, यो त तीनवटा फेजमा नेपालको लिडरहरू अगाडि त बढ्नै सक्दैन नि। भनेको प्रब्लम आइडेन्टिफाई गर्ने कुरामा नेपालका लिडरहरू चलाक छन्। नयाँ अहिले आएका जति देख्नुहुन्छ तपाईँहरूले, रोजगारी भएन भन्नमा उहाँहरू चलाक छन्। रोजगारी भएन नेपालमा, होइन त? मैले पनि पाइनँ, हजुरले पनि पाउनु भएन, यो कुरा त सही हो। हो, रोजगारी भएको छैन भनेर जनताले त्यतापट्टि ध्यान दिने भयो। तर त्यो सम्बन्धित मान्छे जसले त्यो अभिव्यक्ति दिएको छ उहाँ नै अथवा उहाँ नै सम्बन्धित ठाउँमा बस्नुभयो भने रोजगारी सिर्जना कसरी गर्ने भन्ने कुरा फर्मुलेट गर्नु पर्यो नि त पोलिसी। यसमा विक छ। नेपालको प्रब्लम भनेकै यही हो। हजुर बाहिर हुँदा प्रब्लम देख्नुहुन्छ, सल्युसन दिए भइहाल्यो नि। रोजगारीको सिर्जना, राजावादीको कुरा गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्नुहोस्, रोजगारीको सिर्जना भएन भने यसरी सिर्जना गर्न सकिन्छ भनेर सरकारलाई लगेर दिन मिल्छ कि मिल्दैन त? आफू सरकारमा आयो भने पोलिसी इम्प्लिमेन्ट गर्ने, आफू नहुँदा चाहिँ बाटो बनाउनु पर्दैन, आफ्नो सरकार नहुने बेलासम्म शिक्षा नीति बनाउनु पर्दैन, आफ्नो सरकार नहुने बेलासम्म नागरिक उड्डयन क्षेत्रको विकास गर्न पर्दैन। त्यसकारण मैले बारम्बार के भनेको भने यो कुरा प्रमाणित भएको छ यो देशमा र हुनेवाला छ। यदि विकास भयो भने यो देशको पुरानै राजनीतिक दल र तिनका स्थापित नेताबाट हुन्छ। जति तपाईँले प्रब्लम आइडेन्टिफाई गर्ने लिडरलाई नयाँ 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 बनाउँदै जानुहुन्छ नि, जतिजना नाम लिनुहोस् उहाँहरूले प्रब्लम आइडेन्टिफाई बाहेक केही पनि गर्नु भएको छैन। त्यसकारण यो प्रब्लम आइडेन्टिफाई अथवा प्रब्लम आइडेन्टिफिकेसन पब्लिक पोलिसीको साइकलमा अन्तर्गत बोलेको कुरा हो। अब गगनजी बाहिर हुनुहुन्छ, उहाँले अब अलिकति जनप्रिय नेता पनि हो, उहाँले नबोल्दाखेरि जनताले किन बोलेन गगनजी भन्ने कुरा पनि होला, यो कुरा त हुनसक्छ। तर पार्टी पङ्क्तिमा गइसकेपछि सभापति त सभापति हो, उहाँले नै ड्राइभ गरेको पार्टीमा उहाँ महामन्त्री हो। पार्टीको निर्णय फरक हुन्छ, सरकारको निर्णय फरक हुन्छ, जनताको अपेक्षा फरक हुन्छ, सामाजिक सञ्जालमा कमेन्ट फरक हुन्छ। त्यसकारण यो असन्तुष्टिलाई सरकार गिर्छतिर लगेर एड्रेस गर्न मलाई चाहिँ जरुरी छैन। त्यो कुरा
होइन, प्रचण्डले बोलिदिनु भएको विषय पश्चात राजनीतिमा तरङ्ग आएको परिस्थिति हो। योमा मलजल काङ्ग्रेसका शेखर कोइरालाहरूले गरिदिइराखेको परिस्थिति हो। त्यसो भए नेपाली काङ्ग्रेस के गर्छ त? काङ्ग्रेसका केही नेता असन्तुष्टि नै जनाउने, सरकारमा टाँसी पनि राख्ने कि अब सरकार छोड्ने र निशर्त माओवादीले समर्थन गरिदिन्छ भने आफ्नै नेतृत्वमा सरकार बनाउने। काङ्ग्रेसलाई त अवसर आयो त।
दुई तीनवटा कुरा छ। सरकार बन्नु र नबन्नु अथवा प्रधानमन्त्री हुनु र नहुनु यो पहिला जस्तो त्यति इम्पोर्टेन्टको पद रहेन अहिले यो देशमा,
प्रधानमन्त्री पद महत्त्वपूर्ण छैन।
अहिले रहेन। किन भन्दा शेरबहादुर देउवा धेरै पटक बन्नुभयो, प्रचण्डजी बन्नुभयो, केपी शर्मा ओलीजी बन्नुभयो, बनेपछि ढल्ने त हो नि। सरकार नबने प्रधानमन्त्री भएपछि जाने कहाँ त, ढल्ने नै हो। यो त स्वाभाविक प्रक्रिया हो, होइन र? सरकार ढल्ने भन्ने कुरा सरकार बनेपछि ढल्छ नि, ढल्छ कि ढल्दैन? सरकार बनेपछि अर्को सरकार बन्ने त होइन। अहिले संसदबाट भोट लिएर बनेको प्रधानमन्त्री केपी शर्मा ओली, योभन्दा माथि चाहिँ कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्ने सिस्टम त छैन नि, ढल्ने नै हो नि। यो त साधारण कुरा हो नि। तर ढल्छ ढल्दैन राजनीतिक कुरा हो, ढाल्न हुन्छ हुँदैन राजनीतिक कुरा हो। राजनीतिक पार्टीको कुनै पनि तहमा बसेको लिडर आफ्नो विधान अनुसार हिँड्नु पर्ला, आफ्नो पार्टी पङ्क्तिको निर्णय अनुसार हिँड्नु पर्ला। कङ्ग्रेसले ढालेर जानुपर्छ भने केपी शर्मा ओलीलाई के टेन्सन छ? गए हुन्छ नि, के फरक पर्छ? कङ्ग्रेसले आएर बनाइदिनु भनेर बनेको हो, केपी शर्मा ओली गए हुन्छ नि, के फरक पर्छ? केही फरकै पर्दैन, केपी शर्मा ओलीलाई फरक पर्दैन। अब जहाँसम्म एमालेको कुरा छ, मलाई पार्टीको कुरा मलाई याद भएन, केपी शर्मा ओलीलाई फरक पर्दैन। तर यो राष्ट्रियतासँग जोडिएको सरकार छ। किन भन्दा पहिलो पटक नेपालको इतिहासमा, पुरानो मैले धेरै बिर्सिन्छु, थाहा हुँदैन, नेपाली कङ्ग्रेसले समर्थन गरेर बनेको एमालेको सरकार हो सर। यो पहिलो पटक बनेको छ यो देशमा इतिहास, ठुलो पार्टीले समर्थन गरेको छ। किन भन्दा त्यहाँ छ केही कुराहरू, जो कुराहरू उच्च तहका नेताहरूले बुझिसक्नु भएको छ।
त्यसो भए तपाईँ प्रश्न हुनुहुन्छ सरकार ढल्दैन।
ढले केपी शर्मा ओलीलाई केही फरक पर्दैन, तर यो ढल्दैन, कुरा क्लियर छ।
फरक नपर्ने भए प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर सचिवालय बैठक बसेर
असन्तुष्टि भएपछि केपी शर्मा ओलीले बोलाउने दायित्व हो नि। मैले केही कुरा बोलिदिन्छु, मेरो पार्टीको मान्छेले केही कुरा बोलिदिन्छ भने त्यो त दायित्व हो, त्यो स्वाभाविक प्रक्रिया हो।
अनि काङ्ग्रेसका महामन्त्री गगन थापा किन आलोचना गर्छन् त आफैले टेको दिएर बनाएको सरकारको?
होइन होइन, हजुरले एउटा कुरा डेमोक्रेसी भनेकै त्यही, हरेक कुरा सही भन्ने डेमोक्रेसी होइन नि त। आफ्नो लिडरको आलोचना गर्न पाइन्छ, त्यो डेमोक्रेसी हो नि त, त्यो गणतन्त्र हो नि त। के को लागि लडेको त? गगन थापाजीले ढुङ्गा हानेर त्यो फोटो कान्तिपुरमा अहिले पनि देखिन्छ, स्क्रिनसट त्यसको फोटो क्लिप, आफ्नो नेताको आलोचना गर्न पाइन्छ भनेर ल्याएको हो नि गणतन्त्र। त्यसकारण यसलाई पब्लिक इनोभेटरले चाहिँ यसलाई साधारण रूपमा हेर्छ। अब आफ्नो विश्लेषणले कता रोटी सेक्ने हो भन्ने कुरा मलाई थाहा छैन। This is normal, पहिलो कुरा। दोस्रो कुरा, म भनिसकेपछि नागरिक उड्डयन क्षेत्रसँग जोडिन्छ, यो कुरा हजुरलाई पनि थाहा छ, धेरैले त्यो कुरा याद गर्नुहुन्छ। काठमाडौँको रनवे बनाउँदा धेरै नै इनिसिएसन मैले लिएको थिएँ, त्यो जरुरी थियो त्यति बेला, बन्यो। केपी शर्मा ओलीले बनाउनु भयो, 42 वर्ष पुरानो रनवे। अरूले किन देखेन? अरूले किन आवाज उठाएन? हरेक दिन ल्यान्ड गर्ने पाइलटले किन आवाज उठाएन? आफू आउँदा बनेको पुवाल टालिराखेको छ, चर्चित पाइलटहरू छन्, आवाज किन उठेन यो देशमा? 42 वर्ष अगाडि बनाउनु पर्ने थियो, 62 वर्ष पुरानो थियो त्यो आवाज मैले उठाएँ र यसको कार्यान्वयन नेपाल सरकारले गर्यो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यसकारण म नागरिक उड्डयन क्षेत्रसँग हेर्दाखेरि केपी शर्मा ओली जतिको नेता मेरो लागि कोही पनि छैन भन्छु नि मैले। राष्ट्रियताको कुरा रवान्डाको इतिहास हेर्न जरुरी छ, हुतु र तुत्सीको, बढी राजनैतिक फ्लेभर नजाउँ, नागरिक उड्डयन क्षेत्रमै जाउँ। अहिले रनवेमा अलिकति टाइम बढी लागेको छ, किनभने यतापट्टि साउथतिर आएर त्यही मेन रनवेबाट निस्केर ट्याक्सी वेबाट जानुपर्छ, ट्याक्सी वेबाट रनवेमा गएर त्यसपछि घुमाएर पनि जानुपर्छ। यसले टाइम कन्ज्युम भइराखेको छ। यसको टाइम कन्ज्युम भएपछि के हुन्छ? ट्राफिक हुन्छ। यो अहिलेको प्रब्लम हो। यसलाई एक्सटेन्ड गरिएको छ ट्याक्सी वेलाई। हजुर देख्नुहुन्छ नि यो कलङ्की क्या, यो तिनकुनेबाट त्यो पुरै वाल बनाएको छ नि, काम देख्नु पर्यो नि। नागरिक उड्डयन क्षेत्रको आँखा चस्मा खोलेर हेरे हुन्छ केपी शर्मा ओलीले गरेका कामहरू।
हो, पोखरा एयरपोर्ट, भैरहवा एयरपोर्ट निर्देशन उहाँको भए पनि तत्कालीन रविन्द्र अधिकारीजी हुनुहुन्थ्यो, उहाँको एउटा नयाँ योजना थियो, तर उहाँ रहनु भएन। उहाँको योजना कसैले पनि बुझ्न सकेन, किनभने उहाँ रहनु भएन। आज रविन्द्र अधिकारीजी यो देशमा बसेको भए पोखराको एयरपोर्ट पनि चल्थ्यो अथवा बन्द हुन्थ्यो, एउटा डिसिजनमा चाहिँ पुग्थ्यो कि बनाउन हुन्छ, बन्थ्यो, अन्तर्राष्ट्रिय उडान चल्थ्यो। तर रविन्द्रजी गइसकेपछि डाँडापट्टि पछि काटियो होइन, त्यहाँ पोखरामा भैरहवामा इन्डियाबाट सहमति भएन भन्नेतिर गयो होइन। रविन्द्रजी भएको भए पहिले सहमति हुन सक्दथ्यो। यी काल्पनिक कुराहरू भन्लान् धेरैले, तर यो घटनासँग जोडिने कुराहरू। नागरिक उड्डयन क्षेत्रमा केपी शर्मा ओलीको नाम स्वर्णाक्षरले लेखिन्छ सर, स्वर्णाक्षरले। अब रह्यो कुरा पोलिटिक्स गरे हुन्छ, सरकार ढाले हुन्छ, अर्को पनि ढल्छ भोलि, फरक पर्दैन मलाई। म नागरिक उड्डयन क्षेत्रसँग रिलेटेड कुरा गरेको हो, त्यसमा केपी शर्मा ओलीको धेरै ठुलो योगदान छ यो देशमा। राष्ट्रियताको कुरामा केपी शर्मा ओलीलाई कोही कसैले जित्न सक्दैन, त्यो कुरा कङ्ग्रेसले बुझ्यो अन्तिममा आएर, फरक पर्दैन। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदबाट हट्न कुनै उ नै छैन। त्यसकारण यसलाई साधारण रूपमा लिनुपर्दछ, साधारण रूपमा लिनुपर्दछ, तर प्रक्रियाको रूपमा आउने यो कुरा त रहन्छ नि। केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, हजुरले कसरी विश्वास गर्नुभएको थियो? समय आयो, हजुरको नेतृत्व जरुरी छ अब यो देशमा। कसलाई लाग्यो? कङ्ग्रेसलाई लाग्यो। त्यही कङ्ग्रेस पार्टी होइन, it's political कुरा। जननिर्वाचित भइसकेपछि कति कुराहरू जनतासँग ए यसले पो ठिक बोल्यो कि के छ त प्रब्लम, के छ त केपी शर्मा ओलीको सरकारमा के छ प्रब्लम?
होइन, अब सरकारसँग प्रब्लम के भन्दा पनि असन्तोष जनतासँग छ।
प्रब्लम के छ अहिले?
आजको दिनमा प्रधानमन्त्रीको सार्वजनिक कार्यक्रममा पनि विभिन्न प्रधानमन्त्री विरुद्ध नाराबाजी हुनु, सोधै छैन विदेशमा पनि नाराबाजी हुनु, खेदो खनिनु, यो किन भइरहेछ?
यस्तो छ सर, यो डेभलपिङ कन्ट्री हो, डेभलपिङ पनि होइन, लिस्ट डेभलप कन्ट्री हो। यो देशमा हुन त अहिले बोल्दा अप्ठ्यारै होला, राजाहरूकै पालादेखि 280% ट्याक्समा हामी हिँडिराखेका छौँ। आज हामीले किन्ने गाडी 3 गुणा बढी पैसा लाग्छ, अलमोस्ट 300%। त्यहीबाट हाम्रो अर्थतन्त्र ध्वस्त भएको छ। गाडी त मलाई चढ्नु पऱ्यो नि त। जस्तो म हजुरलाई भन्दैछु पत्रकार महोदय, मलाई हेर्नुहोस् त, 60 लाखमा किन्ने गाडी मैले 20मा पाउँथेँ भने 40 लाख त मेरो त्यही 20 त्यति बेला इन्भेस्टमेन्ट हुन सक्थ्यो नि त, सक्थ्यो सक्थेन? त्यहाँबाट बिग्रिया हो।
भनेको त्यहाँ ट्याक्स लगाउनु हुन्थेन त्यो भन्ने कुरा।
कुन देशमा छ ट्याक्स? ल भनिदिनु न मलाई। ट्याक्स लगाउनु हुन्छ 2%, 3%, 4, 5, 6 हुन्छ। हेर्नु न डेटा गएर 280% विश्वको सबैभन्दा बढी।
यहाँ त 200%, 400%
अब रह्यो कुरा, यो ट्याक्स केपी ओलीले लगाएको कि शेरबहादुर देउवाले लगाएको?
यो लगाएको कसले त?
तत्कालीन राजाहरूले लगाएको ट्याक्स।
अनि हटाइदियो नि त गणतान्त्रिक सरकारले।
मैले यही भनेको, इकोनोमिक रिफर्म गर्ने कुरामा यो सरकार चुकेको छ, पहिलाको सरकार पनि चुकेको छ, पुष्पकमल दाहालको सरकार पनि चुकेको छ इकोनोमिक रिफर्मको कुरामा। राजनीतिक कुरामा केपी शर्मा ओली, नागरिक उड्डयन क्षेत्र केपी शर्मा ओली, आर्थिक कुरामा सरकार चुकेका छन्। अब यहाँनिर अर्को कुरा छ, म हजुरलाई भन्छु ल, अर्को कुरा मलाई थोरै टाइम दिनुहोस्। सबैभन्दा प्रब्लम भनेको लागू गर्न र हटाउनुको दुईटा कुरा म डिफाइन गरिदिन्छु। सबैभन्दा डेन्जर भनेको लागू गर्ने हो, हटाउन त्योभन्दा डेन्जर, त्योभन्दा कठिनाइ हुन्छ। किन भन्दा नहटेको कारण व्यापार बिजनेस अगाडि बढिराखेका छन्, इन्डियामा म्यानुफ्याक्चरिङ कम्पनीहरूले गाडी बनाइराखेका छन्, इन्डियाबाट नेपाल आउने कुरा भइराखेको छ। जति प्रतिशत लगाएको थियो पहिला त्यही अनुसार रोजीरोटी चल्न थालिसकेको छ, तिमीले काम गरेर तिम्रो स्यालेरी त्यही अनुसार बनेको छ। त्यसकारण यो हटाउन भालुको कन्सर्ट भन्छ नि, त्यही हो यो हटाउनलाई। तर यो हट्नु पर्दछ, यो मेरो मान्यता। अब ब्याङ्कको लोन कहिलेबाट बढ्यो अनि ब्याङ्कले जग्गा नराखिकन लोन नदिने यो सिस्टम कहिलेबाट बन्यो? यो कानुन कहिलेबाट बन्यो? यो सरकार आएर बनेको हो? होइन। देउबाजीले बनाएको हो? होइन। ल कसले बनायो, कसले पास गर्यो, कुन हाउसले पास गर्यो त्यो? ब्याङ्क तथा वित्तीय संस्थाको कानुन कसले बनायो? यो सरकार दोषी छ? छैन। तर हटाउनको लागि पोलिसी फर्मुलेसनको लागि अन्तर्राष्ट्रिय विज्ञहरू ल्याएर यहाँ राख्नुपर्छ, नत्र it's not possible. कुनै पनि हालतमा अट्न सक्दैन, किनभने छिमेकबाट त्यही अनुसारको कुरा छ। नेपालमा एभरेस्ट ब्याङ्क छ, पन्जाबको लगानी होला, हिमालयन ब्याङ्क छ, हबिब ब्याङ्क पाकिस्तानको लगानी होला, एसबिआई छ, स्ट्यान्डर्ड चार्टर्ड छ, उहाँहरूको एउटा मोडालिटीमा आइराखेको छ नि त, उहाँहरूको पनि त इन्भेस्टमेन्ट छ नि त यो देशमा। यसलाई इन्टरनेसनल एक्सपर्ट्सहरू चाहिन्छ इकोनोमिक रिफर्म गर्नलाई। त्यो अगाडि आएर बोलेर रोजगारी भएन, यो भनेको प्रब्लम आइडेन्टिफाई गर्ने नेताहरू मात्रै हो। त्यसकारण उनीहरूभन्दा त पुरानै ठिक छ भने हो कि मैले सल्युसन दिए पाइहालेँ नि। एउटै कुरा भनिदिउँ मैले, अब म प्रश्न लिन्छु, मेरो उत्तर लामो भयो।
प्लिज।
त्रिभुवन विमानस्थलको रनवे बनाउनुपर्छ भन्ने कुरा दिपेन्द्र कँडेलले राजनीति गरेर मन्त्रालयमा गएर मन्त्री भएपछि बनाउने कि थाहा पाएपछि सरकारलाई सुझाव दिने? मलाई यति कुरा मात्र भनिदिनुहोस्।
होइन, गर्नुपर्ने सरकारले होला नि, पोलिसी बनाउने सरकारले होला नि, कार्यान्वयन गर्ने पनि सरकार होला नि।
सुन्नुहोस् न, गर्यो सरकारले गर्यो, बनायो, तर त्यो सुझाव दिन मैले रोक्ने कि म मन्त्री भएर दिने? अहिले त बन्यो नि त, जरुरी छ। त्यसकारण यसलाई के भन्छ भने तपाईँसँग भएको आइडिया दिँदाखेरि तपाईँ रित्तिनुहुन्छ, you can have nothing inside. तर एउटा कुरा मान्छेले के बुझ्दैन भने इनोभेसन भनेको आज मसँग भएको हरेक कुरा मैले दिएँ भने पनि भोलि मसँग नयाँ कुरा हुन्छ। यो इनोभेसन हो। आइफोनले आजसम्मको टेक्नोलोजी सबै युज गरे पनि भोलि नयाँ टेक्नोलोजी निस्किन्छ, that is called innovation. त्यो भएर आइफोन 5, 6, 7, 8 सकेको बनाउने नि, तर 16 अर्को साल निकाल्नुला भनेर अहिले 15मा बस्यो भने उसको सेल हुँदैन नि, अर्कोले 16 हानिदिन्छ नि त। त्यसकारण आफूसँग भएको आइडियालाई भित्र नराख्नुहोस्, जति फाल्नुहुन्छ नि त्यति क्रिएटिभ आइडियाहरू तपाईँसँग आउँछ। त्यसकारण त्यसलाई नरोक्नुहोस्। नेपालको अर्थतन्त्र सुधार गर्ने विज्ञहरू त छन् नयाँ पार्टीमा, आइडिया छ भने सरकारलाई दिनुहोस् न, किन बौलाउनु पर्यो? होइन भने तपाईँले आइडिया नै छैन, तपाईँ प्रब्लम मात्रै आइडेन्टिफाई गर्नुभएको छ। प्रब्लम त छ त नेपालमा, नेपालमा developing country, least develop country हो त यो देशमा, हरेक कुरामा प्रब्लम छ नि त। प्रब्लम आइडेन्टिफाई मात्रै गरेर त्यो कुरा जनतालाई देखाएर ए हो बनाएर राजनीति गर्न दिइने छैन यो देशमा। कुरा त्यति मात्रै हो।
अब जे खालको परिस्थिति आजको दिनमा छ, आर्थिक लगायत अनेकन कुराहरू, राजाले यो बिचमा एउटा त्यो शान्त तलाउमा ट्याङ्ग ढुङ्गा हानिदिए राजनीतिक तरङ्गको। अहिले माओवाद, मार्क्सवाद, लेनिनवाद, होइन समाजवाद, यी वाद बोकेर हिँडेका राजनीतिक दलहरूलाई राजाले नयाँ वर्षको अवसरमा शुभकामना दिँदै अबको बाटो भने त पृथ्वीपथ, पृथ्वीनारायण शाहले अङ्गीकार गरेका सिद्धान्त अनुरूप हुनुपर्छ भनेर जुन खालको सुझाव दिएका छन् राजनीतिक रूपमा, त्यसैमा विदेशमा युवाहरू जाने क्रमलाई रोक्नुपर्छ, आर्थिक यी अनेकन कुराहरू छन्। राजाको यो भनाइ कस्तो हो?
विदेश जाने युवाहरू रोकिँदैन, पाकिस्तानबाट गएका छन्, इन्डियाबाट गएका छन्। इन्डियाको त ठुलो विकासको कुरा गरिन्छ यहाँ मिडियामा, इन्डियाबाट पनि गएका छन्। आज पनि नागरिक उड्डयन क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय शक्तिमा 1,58,000 इन्डियनले काम गर्छ, 1,58,000। मैले पाइलटको डेटा निकाल्दै थिएँ, 10 जना पनि छैन नेपालीहरूले विदेशमा प्लेन उडाउने, हजारौँ इन्डियनले प्लेन उडाउँछ विदेशमा। नेपालीले विदेशी प्लेन उडाउनु पर्यो नि। नेपालको आरए निकालेर त्यही आरए सम्मान गर्ने हो। नेपालको आरए दुईटाबाट 3वटा हुँदैन, 4वटा बनाउँदा दुईटा बिग्रिन्छ। 320 चुप्लाएर बसेको छ, 330को पनि लफडा म पनि बौलाएँ त्यति बेला, वाइट बडी करप्सन। अहिले 25वटा प्लेन चलाउन सक्छ नेपालले, 25वटा प्लेन। अहिले न्यू इन्जिन अप्सन आएको छ, 321 चलाए पनि भयो, 320 चलाए पनि भयो, 330 चलाए पनि भयो। 330 नचलाउँ, दुईवटा अलरेडी छ। बोइङ ल्याए भयो, दुबईले एउटा नेपालमा ल्याएको छ फ्लाइ दुबई, त्यस्तै एउटा बोइङ 737 म्याक्स कति छ त्यो 810 कति हो, त्यस्तै एउटा हाले भयो। सिङ्गापुर पठाए भयो, मलेसिया पठाए भयो, चाइनाबाट आउँछ एउटा चाइना पठाए भयो, उसलाई रिटर्न गर्न पाइन्छ एभिएसन डिप्लोमेसीमा। क्याथेले पठाउँछ, क्याथेको काउन्टर दिए भयो अर्को एउटा, नभए क्याथेलाई सानो हाल म पनि सानो हाल्छु भन्न पाइन्छ। 500 प्यासेन्जर उसले लान्छ, 400 प्यासेन्जर उसले लान्छ भने 200 200 बाँडौँ भन्न पाइन्छ। त्यसको लागि लङ हल होइन सर्ट हल प्लेन हाल्न सकिन्छ, सानो गाडी हाल्न सकिन्छ। त्यसकारण एभिएसनमा पनि सुधार धेरै जरुरी छ। तर आफूले देखेको कुरा यसरी भन्दै जानुपर्दछ ताकि कोही कसैले मेरो भिडियो हेऱ्यो भने पनि केही कुराहरू दिमागमा कनेक्ट होस्। त्यो भएर मैले बोल्ने हो। मैले थ्रु आउट the week मैले अलिकति रिसर्चमा थिएँ। म पाइलट ट्रेनिङको मतलब नेपालमा पाइलट स्कुल खोल्नु पर्दछ, पाइलट स्कुल खोल्नु पर्दछ नेपालमा, यसको रिसर्च हो मेरो।
कस्तो खालको रिसर्च? किन?
अबको 3 to 4 years पहिलो कुरा त नेपालका पाइलटहरू विदेशको एयरलाइनमा गएर उडाउने अपर्च्युनिटी पाउनु पर्दछ, तब मात्र एभिएसन एम्पावर हुन्छ, टुरिज्म सेक्टर एम्पावर हुन्छ। त्यसको लागि नेपालमा पाइलट स्कुल खोल्नुपर्छ अथवा राम्रो ठाउँमा पाइलट पढ्न ट्रेनिङको लागि पठाउनुपर्छ जसले उसले जब पाओस्। तर फिलिपिन्स पठाउने होइन, तर साउथ अफ्रिका पठाउने होइन, इन्डिया पठाउने हो, दुबई पठाउने हो, युएई पठाउने हो, क्यानाडा पठाउने हो, जहाँ उसले काम गरिसकेपछि अप्रोप्रिएट इन्टरनेसनल जब पाउनु पर्यो। नेपाल फर्केर एटिआर मात्रै तपाईँहरूको डेस्टिनेसन होइन। आज हजुरहरूभन्दा उहाँहरूभन्दा धेरै कमजोर पाइलटहरूले आज इन्टरनेसनल प्लेन उडाएका छन्। नेपालीलाई अपर्च्युनिटी दिन पर्दैन, यो एम्पावर गर्नुपर्दछ। यस्ता कुराहरू भन्ने हो। लगानी गर्नेले सुरु गर्न थाल्नुहोस्, आइडिया छैन बोलाउनुहोस्, हामी आइडिया दिन्छौँ। अबको लगानी हवाई क्षेत्रमा हो। हरेक ब्याङ्करलाई हामीले बनाएको छ, अबको लगानी हवाई क्षेत्रमा हो। स्कुल छोड्नुहोस्, कलेज छोड्नुहोस्, होटल बनिसके, यहाँ गुन्डुमा होटल बन्दैछ 5 स्टार, मैले आज देखिसकेँ, धेरै भयो। अबको लगानी हस्पिटालिटी सेक्टरमा, एभिएसनमा हो। अबको लगानी एभिएसनको कलेज खोलौँ। त्यसकारण मैले भन्न खोजेको के हो भने आफूसँग भएको आइडिया फालिदिने हो, भोलि नयाँ आइडिया आउँछ। हिजो मैले बोल्थेँ, आज नयाँ आइडिया छ। अबको 3 to 5 इयर्समा अब सबैभन्दा बढी प्लेन भारतले किन्दैछ सर। भारतले फिलिपिन्समा पाइलट पढ्न पठाउनुहुन्छ अनि उसले जब कसरी पाउँछ? इन्डिया पठाउनुहोस् न। त्यो काम गर्दैछ दिपेन्द्र क्यान्डल। त्यसकारण रिसर्च भनेको त्यो हो, एभिएसनमा फाल्ने हो। अबको लगानी नेपालको ध्यान एभिएसनमा हुन जरुरी छ र त्यो कुरा गर्नलाई अहिलेको सरकार सबैभन्दा राम्रो। अब त्यसमा पनि सिभिल एभिएसन अथोरिटीमा हुनुहुन्छ मेरो आदरणीय दाई हुनुहुन्छ प्रदीप अधिकारीजी, सँगै पढेको, उहाँले सँग काम गर्दा केही सहज होला। उहाँ एउटा इन्जिनियर हो, इकोनोमिक्समा उहाँले डिग्री लिनुभएको छ। अर्थतन्त्र सुधार गर्ने हो भने अबको लगानी एभिएसनमा। त्यसकारण आफूसँग भएको कुरा दिने हो के सर, अरूको बारेमा आलोचना गर्ने, उसले ठिक गरे, उसले ठिक, यो देश टाइटल बन्छ कि बन्दैन थाहा छैन। धेरै विश्लेषकहरू भएर बिग्रेको देश हो यो, धेरै विश्लेषकहरू भएर। मानिलिनुहोस्, ती विश्लेषकलाई यो देश दिनुहुन्न, योभन्दा गलत हुन्छ। यही गऱ्यौँ नि हामीले, माओवादीले राम्रो गर्छ, भोट जति त्यहाँ हाल्नुभयो, अहिले माओवादी ठिक छैन। हिजो राजाहरूभन्दा अरू ठिक छन् भन्नुभयो, गणतन्त्र ल्याउनु भयो, अहिले राजतन्त्र भन्दै हुनुहुन्छ। यो विश्लेषकले बिगारेको देश हो।
होइन, विश्लेषक बिगारेको, विश्लेषकले जे छ त्यही बोलिहाल्छन् नि।
म हजुरलाई एउटा कुरा भनिदिन्छु है त, म एउटा कुरा भनिदिन्छु, म एउटा कुरा भनिदिन्छु, म एउटा कुरा भनिदिन्छु है त, म हजुरलाई प्रश्न।
जनताको दोष छैन, गतिविधिको दोष छैन, अभियानको दोष छैन, मुभमेन्टको दोष छैन।
इन्डिया हामीभन्दा राम्रो देखिए पनि, ठुलो देखिए पनि 3 करोड नेपाली त जति त त्यहाँ त मगन्ते छन् होइन। मगन्ते भएको देशमा मुभमेन्ट खै त, बुझ्दै हुनुहुन्छ नि। अमेरिकामा पनि प्रब्लम छ नि त, त्यहाँ मुभमेन्ट खै त। पोलिटिकल चेन्जेस भनेको स्टप भइसक्यो कि सर वर्ल्डबाट 1950बाट इन्डस्ट्रियलाइजेसन पछि। किनभने अमेरिकाको आइफोन हामीले नेपालमा हेर्न पाउँछौँ, जबको इन्टरनेसनल प्लेनको कनेक्सन जो भयो नि त्यसपछि यो विदेशको सिस्टम नदेखेर चेन्जेस हुने हो। जब इन्टरनेट थिएन, अरूको देशमा के भयो थाहा थिएन, अनि हजुरको रिभोल्युसन हुँदै जाने हो। यहाँबाट हिटलरलाई भेट्न गुडेर जान पर्थ्यो तपाईँले, हिँडेर जान पर्थ्यो तपाईँले। अब अहिले फोनमा कम्युनिकेट हुन थाल्छ। त्यसकारण अबको चेन्जेस भनेको पब्लिक सेक्टरलाई रिफर्म गर्ने हो, पोलिटिकल रिफर्म होइन। र असली विश्लेषक हुन्थ्यो भने राजतन्त्रमै काम गर्न सक्थ्यो यो देशमा, राजतन्त्रमै। कुरा बुझ्नु भने राजनीतिक विश्लेषकले गर्दा बिग्रेको देश हो यो, राजनीतिक विश्लेषकले। आज गणतन्त्र, अब राजतन्त्र। हिजो राजा फालम, अब राजा ल्याऊ, त्यही विश्लेषक होइन, कपाल मात्रै फुल्यो होला नि। भिडियो त निकालौँ योभन्दा पहिलाको, गणतन्त्र अगाडि बोलेका भिडियो निकालौँ न, कहाँ छ खै क्यामेराहरू निकालौँ न। विश्लेषकले गर्दा बिग्रेको देश हो सर यो, विश्लेषकले। र अहिले त सोसल मिडिया, गणतन्त्र अगाडि उहाँले बोलेका कुराहरू निकालौँ न, अनि राजाको बारेमा बोलेको कुरा सही छ या छैन त्यो कुरा हामीले एनालाइज गर्न सक्छौँ नि त, के सक्दैनौँ? त्यसका विश्लेषकले बिगारेको देश हो।
होइन, कस्ता विश्लेषकले बिगारे? नेताले बिगारेको भन्छन् यहाँ, तपाईँ विश्लेषकमाथि दोष थुपार्दै हुनुहुन्छ।
एक्ज्याक्टली यही हो, यही हो। यो पोलिटिकल पार्टीलाई चेन्ज गर्नु पर्यो, अर्को पोलिटिकल पार्टी चाहियो, नयाँ पोलिटिकल पार्टी चाहियो, नयाँलाई एम्पावर गर्दै जानुहुन्छ तपाईँ। विवेकशील त्यही विश्लेषण आउन थाल्यो होइन, साझा त्यही विश्लेषण आउन थाल्यो होइन। हेर्नु न भिडियोहरू हेर्नु न, नयाँ शक्ति विश्लेषण त्यही आउन थाल्यो होइन, के थालेन? अहिले कहाँ गए तिनीहरू? त्यो विश्लेषण गर्ने मान्छेहरू अहिले कहाँ छन्? हिजो राजा फाल्दा ओके भन्ने मान्छेहरू आज राजा चाहिँदा चाहिन्छ राम्रो भन्न थालेका। उहाँहरूको काम के हो भने काउन्टर हान्ने हो क्या, counter which affects the political system of this country. र त्यो हुने बेलासम्म डेभलपमेन्ट कहिले पनि हुन सक्दैन नि। फालिदिएको हुन्छ, कहाँ कहाँबाट के के फालिदिएको हुन्छ। उहाँहरूको कामै काउन्टरमा हान्नु पर्यो, काम नै यो व्यवस्था फाल्नु पर्यो। के हुन्छ व्यवस्था फालेर? हिजो फालेर के भयो, आज फालेर भोलि के हुन्छ?
के रोडम्याप चाहियो?
पोलिसी फर्मुलेट गर्न कसले जानेको छ आजसम्म? नयाँ पार्टीमा आएका नयाँ अनुहार हेरौँ न, एकजनाले पनि नयाँ नीति बनाएर दिएको छ सरकारलाई? के उसलाई त्यो दायित्व छ कि छैन? मन्त्रालयमै जानुपर्छ, संसदमा सांसद भएर भत्ता खाएपछि उसले पोलिसी फर्मुलेट गरेर दिनुपर्छ कि पर्दैन? यो नीति अपनाउनु सरकार भन्न पर्छ कि पर्दैन? आफूले केही नजान्ने, आफूले केही गर्न नसक्ने, अनि प्रब्लम आइडेन्टिफाई गरेछ, बाटो खतम छ, रोजगारी छैन, रोजगारी छैन त समस्या हो। रोजगारी क्रिएट कसरी गर्नुहुन्छ आइडिया दिनुहोस् न। आफ्नो क्षेत्रका 50 जनालाई आफूले आइडिया दिनुहोस् न, कतिजनालाई कसले गर्यो त, कतिजनालाई कसले रोजगारी दियो त? आफू त सांसद होला नि, ल ठिक छ। देशको रोजगारी केपी शर्मा ओलीको हातमा, आफू सांसद भएको ठाउँमा रोजगारी दिने त सांसदको काम होला नि त, कि होइन?
सांसदको काम नियम कानुन बनाउने कि रोजगारी सिर्जना गर्ने?
होइन, गर्ने जानेकोले गर्ने नि। मैले गरेर 50 जनाको रोजगारी हुन्छ भने म एउटा पब्लिकमा आइसकेपछि मैले दिने कि नदिने? सरकारमै जानुपर्छ तपाईँ। यो सबै फन्डा हो, अरूको नराम्रो मात्रै देख्ने फन्डा हो। राम्रो कुरा तपाईँले केपी शर्मा ओलीको राम्रो कुरा एउटा भनिदिनुहोस् न मलाई, शेरबहादुर देउपाको राम्रो कुरा एउटा भनिदिनुहोस् न, पुष्पकमल दाहालजीको राम्रो कुरा एउटा भनिदिनुहोस् न। कोही भन्नेवाला छैन यो देशमा। किन? They all are prepare to fight, लड्नै खोजे होइन त सबैजना। एउटा राम्रो केपी शर्मा ओलीको छैन होला यो देशमा, शेरबहादुर देउपाको राम्रो चिज छैन होला, पुष्पकमल दाहालको राम्रो चिज छैन होला। सत्तामा जो पुगेको छ त्यसको एगेन्स्टमा काउन्टर हान्ने हो। त्यो भएर यो लिस्ट डेभलप कन्ट्री बनेको हो। यो चाहिँ नेपालको विकास पुरानै राजनैतिक दलबाट हुन्छ, तिनका स्थापित नेताबाट हुन्छ। दल परिवर्तन होइन, नेता परिवर्तन चाहिँ हुन सक्छ। यो कुरा प्रमाणित भएको छ यो देशमा। दिपेन्द्र कँडेलको कुरा प्रमाणित भएको छ यो देशमा। साझा पार्टी, विवेकशील र नयाँ शक्ति, राजनीतिक विचारधारा नभएका सङ्गठन भनेको 2015मा हो कि 16मा हो, मैले त्यो भिडियो मेरो अहिले पनि छ, फर्स्ट इन्टरभ्यू हो त्यो मेरो, र पहिलो इन्टरभ्यूमा बोलायो हो मैले त्यो शब्द। कहाँ गयो तिनीहरू? त्यसकारण प्रब्लम आइडेन्टिफाई गर्नुहोस्। नागढुङ्गाको बाटो बनाएको छैन, प्रब्लमै हो। रोजगारी छैन, प्रब्लम हो। विदेश पलायन भएका छन्, प्रब्लम हो। दिनमा 1700 मान्छेले वर्किङ भिसामा जान्छ मिडल इस्ट, मलेसिया, प्रब्लम हो। यो त सबैलाई थाहा छ त। रोजगारी कसरी गर्ने त, गाडीको ट्याक्स घटाउन के के गर्नु पर्दछ त्यो चाहिँ गरौँ न। ब्याङ्कले बिना ब्याज, बिना ब्याज त भन्नै भएन, मारिहाल्छन्, बिना धितो लोन दिन के के गर्नुपर्छ त्यो नीति बनाइदिए हुन्छ नि त नयाँ पार्टीले। नयाँ विज्ञहरू आइरहेछन् नि त, नयाँ विज्ञ के, नयाँ विज्ञ कुरा बुझ्नु भने रोडम्याप दिउँ न ब्याङ्कलाई, रोडम्याप दिउँ न राष्ट्र ब्याङ्कलाई। संसदमा गएर बोले हुन्छ नि त, त्यो पो सुनौ न। त्यही सरकार बनाएको छ, त्यही व्यवस्था बनाएको छ, यसले कहीँ पनि पुर्याउँदैन नेपाललाई। नेपाल अगाडि बढ्ने हो भने पुरानै राजनीतिक दल बरु नयाँ पनि पुरानोमा जानुस् न, आफ्नो क्षमता अनुसारको त रोल पाइन्छ होला नि। कि यता सभापति उता पाइँदैन, आफू क्षमता छैन, गएर लिड गर्नु न, ओभरकम हुन सक्छ नि। मदन भण्डारीलाई हेर्नुहोस्, सानो उमेरमा उहाँले लिड गर्नुभयो। एमालेमा स्वागत छ छैन र? नेपाली कङ्ग्रेसमा नि स्वागत छ छैन? डेमोक्रेसी छ, जितेर आउनुहोस् न, कङ्ग्रेसलाई सुधार दिनुहोस् न। म मेरो आमालाई सुधारौँ, म मेरो बुवालाई सुधारौँ, म मेरो गाउँलाई सुधारौँ, कि गाउँ नै छोडेर म अर्को गाउँमा जाउँ, कङ्ग्रेस एमाले छोडेर म अर्कोतिर जाउँ, त्यो पनि सम्भव होला लिस्ट डेभलप कन्ट्रीमा। तर खाका त दिनु पर्यो नि त, खाका त दिनु पर्यो नि त। पोलिसी रिफर्म गर्न हिजो भनेकाले गर्न सकेन, तपाईँले भनेको कुरा भोलि गर्न सक्नुहुन्छ भन्ने कुरा खाका त दिनु पर्यो नि सर। बिना खाका जनता भुलभुलाइमा जाँदैन।
त्यो खाका चाहिँ नयाँले दिनु पर्यो
नयाँले राम्रो गर्छु भन्नेले खाका दिनु परेन, पुरानो भन्दा राम्रोले दिनु परेन। ल पुरानोले सकेन, ठिक छ, मैले भने त अर्थतन्त्र
होइन? राजाले खाका दिए नि, राजाको खाका चाहिँ कस्तो खाका हो?
त्यो पोलिटिकल खाका हो, पोलिटिकल खाकाले केही पनि गर्नेवाला छैन। र अर्को कुरा पनि म भनिदिउँ, राजा सबैको राजा हुनुहुन्थ्यो र हुनुहुन्छ, अहिले पनि हामी राजा नै भन्छौँ, मौसुफ मेरो सम्मान छ। तर यो व्यवस्था मैले चाहेर गएको पनि होइन, हजुरले चाहेर गए पनि एउटा सिचुएसन आयो गयो सिद्धियो होइन। तर अब नयाँ व्यवस्थाको जो परिकल्पना गरिराखेका छन् नि, अस्ति एउटा भिडियो भाइरल भइरहेछ मेरो, जनता जान्न चाहन्छन्, यो संसदीय राजा यो देशमा कहिल्यै पनि थिएन, यो पुनर्स्थापनाको कुरै नगर्नु भने मैले।
होइन, संवैधानिक राजा किन थिएन? 47 साल यता संवैधानिक राजा त हो नि।
सुन्नुहोस्, तर उहाँ कार्यकारीमा हुनुहुन्थ्यो। यो सेरेमोनियल राजाको पुनर्स्थापनाको कुरा भइरहेछ नि, राज संस्था पुनर्स्थापना, राजतन्त्र र राज संस्थामा फरक छ। राज संस्था भनेको चुप्प लाएर बस्ने बेलायतको, हजुरलाई संस्था मात्रै चाहियो, राजा मात्रै चाहियो, ओके।
अहिले त्यही कुरा आइरहेको छ नि त।
त्यो कुरा पुनर्स्थापना कसरी हुन्छ? स्थापना हुनु पर्यो नि पहिला। हरि सर, हजुर त अलि वरिष्ठ जर्नलिस्ट हो, चिनाउनु पर्छ भने म अगाडि ल्याएर चिनाउँछु।
होइन,
कुनै पनि कुरा एकछिन, कुनै पनि कुरा पुनर्स्थापना हुन स्थापना हुनुपर्छ पर्दैन?
हिजो थिएन त अनि
संस्था थिएन, तन्त्र थियो, शक्तिशाली राजा थियो। 47मा प्रधानमन्त्री जनताबाट थियो, प्रधानमन्त्री संसदबाट थियो, प्रधानमन्त्री 240बाट थियो, तर राजासँग आफ्नो एउटा पावर थियो। राजाको कुरा केमा नउठाउने? अदालतमा नउठाउने। संविधान पढ्नु भएको छ नि, ऱ्याङ्किङ पढ्नु भएको छ नि, देख्नु भएको छ नि, हो त्यो संस्था होइन, भलै नाम शाह होला, तर राजतन्त्र हो त्यो, शासन गरेको ठाउँ हो त्यो।
छ। हो हो, संविधानभन्दा माथि।
त्यसकारण कुनै पनि दिनमा नन एक्ज्याक्युटिभ किङ नभएको देशमा अब पुनर्स्थापना कसरी हुन्छ? यो पनि टर्मिनोलोजी सुधार्नु पर्दछ। विश्लेषकलाई सोधिदिनु न, कर्णलले यसो भनिरहेको थियो एउटा। दोस्रो, ठिक छ, राज संस्था चाहियो बेलायतको जस्तो, त्यो पनि फाइन, तर विश्वमा एउटा यस्तो देश देखाइदिनुहोस्, म त कन्भिन्स हुनु पर्ला नि त, यस्तो देश देखाइदिनुहोस् जुन देशमा राज संस्था छ र प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित छ, देखाइदिनुहोस् मलाई, कमेन्टमै भन्दै पनि भयो मलाई, अनि विचार गरौँला नि त हामीले। It's a failure model, why, त्यो पनि म भनिदिन्छु। प्रब्लम आइडेन्टिफाई त भयो, पोलिसी म दिन्छु तपाईँलाई। मानिलिउँ राजा रामचन्द्र पौडेल हुनुभयो, मानौँ न होइन, अहिले ज्ञानेन्द्र सरलाई हामी डिफेम नगरौँ न उहाँको नाम राखेर, किन प्रजातन्त्रमा आइसकेको मान्छेको नाम राख्न मजा आउँछ, ज्ञानेन्द्रजीको नाम लिन, मौसुफको नाम लिन मलाई त्यति मजा लाग्दैन, मेरो आफ्नो पनि सम्मान छ, पोलिटिकल र कन्ट्रीको बारेमा बोल्दाखेरि अर्को कुरा हो, त्यो आफ्नो सम्मान छ। अब प्रधानमन्त्री केपी शर्मा ओली संसदबाट आउने, संसदबाटै राष्ट्रपति आउने भएपछि दुवैजनाको पावर सेयरिङ, कमान्ड, रेस्पेक्ट मिल्यो नि त। दुवैजना कहाँबाट आउनुभयो? संसदबाट आउनु। अब मानिलिनुहोस् प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित, यो कुरा एमाले पनि सुधार्न पर्दछ भन्छु मैले। केपी शर्मा ओलीजीले अलिकति वर्कआउट गर्नुपर्छ यो कुरामा। हामी हरेक कुरा एमालेको हामी आत्मसात गर्ने पात्र दिपेन्द्र क्यान्डल हुन सक्दैन यो देशमा।
त्यसो भए एमाले त भनेकै छ त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री,
यो फेल मोडल हो। म फेरि भन्दैछु,
उसको राजनीतिक लाइन हो नि यो,
फेल मोडल हो त, मोडालिटी फेल हो त, म त्यही त भन्दैछु नि। सुन्नुहोस् यहाँ, एमाले हुन्थ्यो होला नि त, not possible. राष्ट्रियताको कुरामा केपी शर्मा ओली, विकासको सपना बाँड्नमा केपी शर्मा ओली, नागरिक उड्डयन क्षेत्रमा केपी शर्मा ओली, तर आर्थिक मोडालिटी मिलेको छैन, पोलिटिकल मोडालिटी पार्टीको मिलेको छैन। अब म भन्छु तपाईँलाई, मानिलिनुहोस् केपी शर्मा ओली जनताबाट निर्वाचित, अहिलेलाई एक्जाम्पल दिन्छु मैले, बुझ्नु न, केपी शर्मा ओली जनताबाट निर्वाचित, रामचन्द्र पौडेलजी चाहिँ संसदबाट निर्वाचित। अनि केपी शर्मा ओलीले म जनताबाट भोट लिएर आएको प्रत्यक्ष, तपाईँ त संसदबाट आएको भन्नुहुन्छ भन्नुहुन्न, भोलि मिडियामा बोल्नुहुन्छ कि बोल्नुहुन्न? त्यो भएर यो फेल भएको पोलिसी हो के विश्वमा। कति बुझाउँ मैले, राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुन सक्दैन। राज संस्था हो भने संसदीय व्यवस्था मैले भनेको छ, तपाईँलाई राज संस्था पनि चाहिने, अनि जनताले प्रत्यक्ष भनेपछि अलिकति मान्छन् कि भनेर प्रत्यक्ष छिराएको होला, यो फेलर मोडल हो, यसले काम गर्दैन। तपाईँलाई यता राम्रो मागलेलाई सपोर्ट गर्नलाई प्रत्यक्ष कार्यकारी बनाए हो, यो फेलर मोडल हो, नगर्नुहोस् यो कहिले पनि। प्रत्यक्ष निर्वाचित ठुलो कि राजा ठुलो? अब आउँछ तपाईँलाई कन्स्टिट्युसनल इस्यु, जसले अहिले संसदबाट भोलि बिहान घट्ने र नघट्ने हुँदा त प्रधानमन्त्रीको रवाफ यस्तो छ यो देशमा। मानिलिनु केपी शर्मा ओली अहिले प्रत्यक्ष निर्वाचित भएको भए के को सरकार ढल्ने, ढले ढलोस् भन्नुहुन्थ्यो नि, कसले ढाल्छ ल ढाल न भन्नुहुन्थ्यो नि। तर अहिले संसद भएपछि के भयो, शेरबहादुरजी चिया भोलि बिहान यो त ग्रिन टी आउनु पर्यो। This is the political paradigm. यो कुरा बुझाउन सकेन नेपालका विश्लेषकहरूले यो कुरा। त्यो भएर गणतन्त्रमा हामी जान तयार, तर कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने कुरा बुझाउन सकेन त्यति बेलाका विश्लेषकहरूले। गणतन्त्र सही छ तर प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्न सकेनन् त्यति बेलाका विश्लेषकले। र अहिले प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री, चाहे राष्ट्रपति बस्नुहोस् चाहे राजा बस्नुहोस्, it's a failure model. Failure, विश्वमा फेल भइसक्यो मोडल। एक्जाम्पल दिए हुन्छ नि त मलाई, not possible. UML आफ्नो कुरा सुधार्नुपर्छ,
होइन? यो त राप्रपाको पनि लाइन हो।
सुधार्नुपर्छ।
राप्रपाले चाहिँ राजा राखेको छ, एमाले राजा बिनाको भने हो।
सेम हो।
माओवादी त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति,
यो कुरामा माओवादीको एजेन्डा, पोलिटिकल एजेन्डा सही छ।
अनि काङ्ग्रेसको अहिलेको वर्तमान।
उहाँहरू संसदीय व्यवस्था नै हो नि। संसदीय व्यवस्था हो भने राजा यहाँ खिचडी पाक्यो कि यो देशमा। त्यो भएर यो हजुरको कस्तो हुन्छ नि, गणतन्त्र चित्त नबुझ्ने, राजतन्त्र चाहिने, राजतन्त्र चित्त नबुझ्ने, खिचडी पाक्यो। कुरा भन्नु भने हुन पर्दथ्यो के भन्दा कि प्रत्यक्ष कार्यकारी हुनु पर्दथ्यो कि राजालाई सेरोमोनियल बनाएर संसदीय व्यवस्था नै लागू गर्नु पर्दथ्यो।
अब यो तमाम
एकछिन यो कुरा किन भएन भन्दा माओवादी यता थियो, माओवादी त एगेन्स्ट संसदीय व्यवस्थामै गएको हो, राजालाई डाउन मात्र गर्न गएको होइन। त्यो त पछि गणतन्त्रको कुराहरू आए। माओवादीको मेन एजेन्डा भनेको संसदीय व्यवस्था हुँदैन भन्ने नै थियो। त्यो भएर यो तीनवटा पार्टीको, राजातिरको, कङ्ग्रेसको, एमाले त अहिले पछि रिफर्म गरायो हो होइन, यो सबै कुराहरू गर्दाखेरि खिचडी बनेको सिस्टम एउटा। अर्को कुरा एमाले के गरिरहेछ भने प्रत्यक्ष कार्यकारी भन्दाखेरि जनता अलिक कन्भिन्स छन्। किन कन्भिन्स छन् भन्दा 5 वर्ष उसले कार्यकारी पद चलाउन पाउँछ, तर त्यो कुरामा उनीहरू जस्टिफाई गर्न सक्दैन कि सेरोमोनियलसँगको फाइट भोलि जस्टिफाई गर्न सक्दैन। किनभने आर्मी कसको हुन्छ? सेरोमोनियलको हुन्छ, रामचन्द्र पौडेलजीको हुन्छ, राष्ट्रपति महोदयको, अथवा राजाको हुन्छ, मौसुफको हुन्छ। तर त्यो आर्मी त देशको आर्मी हुन्छ नि त जहिले पनि। उसले प्रत्यक्ष कार्यकारीको निर्वाचितको कुरा मान्ने कि संसदबाट गएको को मान्ने? केपी शर्मा ओली जनताबाट निर्वाचितको कुरा मान्ने कि संसदबाट गएको सम्माननीय राष्ट्रपति महोदयको कुरा मान्ने? यहाँनिर पोलिटिकल क्याओस, भ्याक्युम हुन्छ है विश्लेषकजीहरू। त्यति बेला मेरो कपाल फुल्छ, दारी त फुलिसक्यो, मेरो त रेकर्ड पनि बस्छ त्यति बेलासम्मलाई।
अन्त बारम्बार भनेको छ। त्यसका अबको मोडालिटी कार्यकारी राष्ट्रपति मौसुफ आएर राष्ट्रपतिको चुनाव लडौँ न, जनमत सङ्ग्रह त्यही नै हुन्छ नि।
त्यो भयो भने अहिले जसरी हामीले सुरुवातमा चर्चा गऱ्यौँ, यो सरकार परिवर्तनका यी 6-8 महिनाका हल्लाहरू शान्त हुन्छन्।
आन्दोलन गर्ने भनेको सानो कुरा रहेन अहिले यो देशमा। हिजोको रगत आज छैन मेरो। म आन्दोलन जाँदै जान्न, म भाटा खान जान्छु थोडी, म विश्लेषण गर्ने हो, पब्लिक इनोभेटर हो, कुनै दलमा लागेको छैन, कुनै वाद लिएर हिँडेको छैन। अर्थतन्त्र सुधार हुनुपर्छ यो देशमा, नागरिक उड्डयन क्षेत्र सुधार हुनुपर्छ। अर्थतन्त्र सुधार भयो भने मेरो पनि लगानी बढ्न सक्छ, मैले पनि सुधार गर्छु नागरिक उड्डयन क्षेत्र। तर जब पब्लिक इनोभेटरको रूपमा केही कुरा आफूले राखिन्छ, यो समय बर्बाद गरिन्छ, कतिले हेर्नुहुन्छ उहाँको पनि समय बर्बाद हुन्छ, तर पोलिटिकल आइडियोलोजी चाहिँ फाल्न सक्नुपर्छ। यो कुरा चाहिँ पब्लिक इनोभेटरले फाल्न सक्नुपर्छ र त्यो मैले फाल्दा छ। कुनै पनि व्यवस्था अहिले परिकल्पना गरिएको छ, यो व्यवस्थाले निकास चाहिँ दिन सक्दैन।
पब्लिक इनोभेटर दिपेन्द्र कँडेलज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much.